हो हजुर, बिहे गरेर आएको। हामीलाई गाउँबाट घर परिवारले नस्वीकारेर यो सब भएको, जो गाउँमा जुत्ता माला सबै लगाइदिएको।
किन अन्तर्जातीय बिहे भएर कि परिवारलाई स्वीकार नगरेको भएर?
अन्तर्जातीय सानो जातको किन लिस भनेर यो सब यस्तो भएको। मेरो नाम चाहिँ भीम ठकुरी हो म्याम।
हजुरको?
मेरो पार्वती परियार। जाने ठाउँ काहीँ पनि छैन, त्यही भएर जङ्गल जङ्गल हिँडिरहेको।
कसैले सहयोग गर्नु भएन। अब सबैले हात यस्तो नगरिदिनु, हार गुहार गर्दा पनि सबै गाउँको मान्छे मिलेर अब हामी कहाँ जाने भन न। हामीलाई यस्तो अवस्था छ, यस्तो अवस्था भइसक्यो। हामीलाई गाउँ समाजबाट यस्तो बहिष्कार गरेर यस्तो जुत्ता माला हामी अब बाँच्न सक्दैन। गाउँ समाजले मुख देखाउने अवस्था नै गाह्रो भइसक्यो। प्रिय मलाई साथ त दिन्छौ नि।
दर्शकबिन, यतिखेर चाहिँ हामी चण्डेश्वरीको एउटा जङ्गलमा आइपुगेको छौँ। देखिराख्नु भएको छ ब्याकग्राउन्डमा र यहाँनिर चाहिँ एकदमै दुःखद घडी पनि रहेको छ। एउटा जोडी चाहिँ एकदमै भावुक अवस्थामा मैले भेटिरहेको छु। उहाँहरू रुई पनि राख्नु भएको छ र उहाँहरूलाई चाहिँ जुत्ताको माला पनि लगाइएको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। कालो मोसो दलिएको पनि छ र रुँदै हुनुहुन्छ। यति बेला हामी उहाँहरूलाई चाहिँ अलिकति सहानुभूति दिने कोसिस गर्दैछौँ र कहाँबाट आउनुभयो, को हुनुहुन्छ भनेर बुझ्ने प्रयास गर्दैछौँ। हेलो, नमस्कार।
हजुर नमस्ते,
बहिनीलाई पनि नमस्कार।
नमस्ते।
त्यो त एकदमै दुःखको क्षण जस्तो लागिरहेछ, जुत्ताको माला लगाइराख्नु भएको छ यसरी होइन, कालो मोसो दलिएको छ। भाइको नाम चाहिँ?
मेरो नाम चाहिँ भीम ठकुरी हो म्याम।
हजुरको?
मेरो पार्वती परियार।
अनि किन यस्तो जङ्गलमा रुँदै यसरी कालो मोसो लगाएर जुत्ता लगाइदिएर यो के हो, कसले लगाइदिनु भएको हो कि तपाईँहरूलाई के भएको यो? भर्खर बिहे पनि गर्नुभएको जस्तो छ, खासमा के भएको?
हो हजुर, बिहे गरेर आएको। हामीलाई गाउँबाट घर परिवारले नस्वीकारेर यो सब भएको, जो गाउँमा जुत्ता माला सबै लगाइदिएको।
किन अन्तर्जातीय बिहे भएर कि परिवारलाई स्वीकार नगरेको भएर?
अन्तर्जातीय सानो जातको किन लिस भनेर यो सब यस्तो भएको।
अनि तपाईँहरूलाई किन जङ्गलमा चाहिँ अनि किन त अनि यहाँ बहिनी जङ्गलमा चाहिँ किन आउनुभयो त?
जाने ठाउँ काहीँ पनि छैन, त्यही भएर जङ्गल जङ्गल हिँडिरहेको।
कसैलाई गुहार्नु भएन गाउँबाट, कसैले पनि तपाईँहरूलाई सहयोग गर्नु भएन?
कसैले सहयोग गर्नु भएन। अब सबैले हात यस्तो नगरिदिनु, हार गुहार गर्दा पनि सबै गाउँको मान्छे मिलेर यो सब गरिदिएको। अब के गर्नु,
अब कहाँ जानुहुन्छ त, के गर्नुहुन्छ त अब चाहिँ?
अब त के गर्नु, अब त हामी बाँच्दैन होला। यो सब सहेर पनि बाँच्न अधिकार छैन जस्तो लाग्छ।
यो 21औँ शताब्दीमा नि यस्तो होइन घटना हुनु भनेको चाहिँ एकदमै नराम्रो पनि हो। त्यही भएर देख्ने बित्तिकै आइहालेको दर्शक पनि तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ अब घटना भइरहेको छ होइन। बहिनी कति भयो तपाईँहरूको प्रेम विवाह नै त होला नि होइन?
हजुर, 3 वर्ष भइसक्यो।
कति भयो प्रेम गर्नुभएको चाहिँ? 3 वर्ष भयो है।
हजुर
समाजले स्वीकारेन भनेपछि तपाईँहरूलाई,
हजुर, समाजबाट बहिष्कार गरिदिनु भयो, समाजमा स्वीकार्नु भएन, घर फ्यामिलीले पनि कसैले पनि स्वीकार्नु भएन।
अनि भागेर बिहे गर्नुभएको थियो?
हजुर,
अनि घर उहाँको घर जाँदाखेरि उहाँ घरबाट निकालिदिनु भयो कि?
घरबाटै निकालिदिनु भयो सबैजनाले, कालो मुसो जुत्ताको माला लगाएर।
ओहो, त्यो त के भन्न चाहनुहुन्छ अब यति बेला सबैजनाले तपाईँलाई हेरिराख्नु भएको छ, भाइ के भन्न चाहनुहुन्छ?
अब के भन्नु न,
नरुनुहोस्, हामी छौँ तपाईँसँग।
के भन्न सक्दैन। आजको यो 21औँ शताब्दीमा यस्तो होला भन्ने पनि मैले सोचेकै थिइनँ, तर के गर्नु, यो सब भइसक्यो।
मर्न जाँदै हुन्छ भन्नुभएको थियो, यसरी मर्ने कुरा नगरौँ होइन, एउटा नयाँ जीवनको सुरुवात गर्नुभएको छ, नयाँ अवसरले अगाडि बढ्नुपर्छ। पक्कै पनि एउटा गाउँबाट निकाला भए पनि अर्को गाउँमा तपाईँलाई साथ सहयोग पाउनुहुनेछ होइन। कति ओभर एक्टिङ गर्नु क्या, ठिकै छ, अब धेरै नगरौँ है, धेरै आँसु झारिसक्नु तपाईँहरूले है।
हजुर,
अब यति बेला चाहिँ अब के भन्नु पर्ला, तपाईँहरूको रियल नाम नै भन्नु पर्ला। अब मैले अघि सुरुवातमा भनिहालेँ, ठकुरीको छोराले परिवार बिहे गर्दाखेरि गाउँ निकाला भएको जोडी हो, निकै नै भाइरल भइराख्नु भएको छ। धेरै ओभर एक्टिङ गऱ्यो भने फेरि पैसा काट्देला भन्ने डर होइन, त्यही भएर चाहिँ मैले धेरै टाइम लिन चाहिनँ। तपाईँको शुभ नाम के हो रियलमा है अब चाहिँ?
मेरो शुभ नाम चाहिँ भीम प्रकाश बुढा मगर हो म्याम।
हजुर, हजुरको चाहिँ?
मेरो सुजता राई।
त्यही त नि, यहाँनिर अब त्यो फिल कस्तो आउँदो रहेछ क्या, मनै ढुक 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 मै रुन लागिसक्यो तपाईँहरू देखेर होइन। अब यो भनौँ न पक्कै पनि यो तस्बिर, यो भिडियो भनौँ होइन, हजुरहरूलाई जुन चाहिँ एउटा कालो मुसो लगाइएको होइन, जुत्ता लगाइएको, यो सम्भव त सकि त सके, तर धेरै ठाउँमा यस्तो चलनहरू अझै पनि छ भन्ने सुन्नमा आएको छ होइन। तपाईँहरूलाई यसरी लगाइदिँदाखेरि साँच्चीकै फिल भयो कि भएन?
अलिअलि चाहिँ भएको थियो म्याम, साँच्चीकै फिल चाहिँ भएको थियो। अनि यस्तो घटना चाहिँ नहोस्, सबै निर्मूल भएर जाओस् भन्न चाहिँ चाहन्छु। यो रियल दर्शकहरूलाई यो रियल घटना होइन, हाम्रो नेपाली टेलिसिरियल सिङ्गारको घटना हो भन्न चाहन्छु। यो रियल होइन, फेक हो। हामी कलाकार हो, हाम्रो काम गरेको भनौँ, यही भन्न चाहन्छु।
बहिनीलाई चाहिँ अब होइन अहिले पनि यही गेटअपमा हुनुहुन्छ होइन, जुत्ताको माला लाउनु भएको छ, कालो मोसो दलिएको छ होइन, अवस्था त्यस्तै छ। लाउँदाखेरि चाहिँ यसरी लगाइदिँदाखेरि त्यसरी कुटपिट भइराख्दाखेरि चाहिँ होइन कतिको मन चाहिँ रुयो तपाईँको रियलमा चाहिँ भनौँ न, एक्टिङ नगरिकन चाहिँ?
हजुर एकदमै गाह्रो भएको थियो, म भित्रैभित्रै धेरै रुएको थिएँ त्यो दिन त, धेरै नै गाह्रो भएको थियो।
हजुर। अनि त्यो त तपाईँहरूको भिडियो, तपाईँहरूको फोटो त एकदम भाइरल छ सामाजिक सञ्जालमा, धेरैजनाले आलोचना नि गर्नुभएको छ, धेरैजनाले सपोर्ट पनि गर्नुभएको छ। अहिलेको जमानामा पनि यस्तो हुनुपर्छ भनेर धेरैजनाले चाहिँ होइन नहुनु राम्रो हो भनेर चाहिँ धेरैजनाले कमेन्ट पनि आइरहेको थियो। भाइले के भन्न चाहनुहुन्छ यो अपार माया देख्दाखेरि चाहिँ?
अब दर्शकहरूलाई के भन्न चाहन्छु भनेपछि खुसी पनि छ, दुःखी पनि छ है। तर कलाकार भइसकेपछि सबै कुरा नै आउँछ नै, यही भन्न चाहन्छु। हाम्रो के अरे यस्तै माया गरिराख्नु यही भन्न चाहन्छु।
हजुर, अलिकति क्यारेक्टरमै बसेर पनि कुराकानी गरौँ। अहिले पनि रुँदैन त, फेरि एकछिन रुवाउने भयो मैले होइन। तपाईँको साँच्चीकै अब यहाँ चाहिँ श्रीमतीलाई अब तपाईँले कहीँ लिएर जानु पऱ्यो भने चाहिँ अलिकति संवाद के भन्न चाहनुहुन्छ, अब कहाँ जाने के गर्ने भन्दाखेरि चाहिँ दुईजना भावुक अवस्थामा है, एक्टर्स अन मुड फेरि
फेरि
अब त हाँस उठ्छ।
ल।
अब हामी कहाँ जाने भन न, हामीलाई यस्तो अवस्था छ, यस्तो अवस्था भइसक्यो। हामीलाई गाउँ समाजबाट यस्तो बहिष्कार गरेर यस्तो जुत्ता माला हामी अब बाँच्न सक्दैन। गाउँ समाजले मुख देखाउने अवस्था नै गाह्रो भइसक्यो। प्रिया मलाई साथ त दिन्छौ नि।
Okay, thank you so much है। अब यो चाहिँ अब हामीले सिँगारको एपिसोडमा हेर्नुपर्ने छ। सबै कुरा मैले यहाँ खोल्न थालेँ भने एपिसोडमा के आउँछ भने तपाईँहरूलाई त होइन सबै कुरा थाहा पनि भइहाल्छ होइन। अलिअलि क्लिप्सहरू मैले इन्टरभ्यूमा पनि राखेको छु र यही इन्टरभ्यूको सन्दर्भमा चाहिँ म श्रृङ्गारको हाम्रो डिरेक्टर सरलाई बोलाउन चाहन्छु। हाम्रो डिरेक्टर सर अनिल सरलाई पनि स्वागत गर्न चाहन्छु हाम्रो वाइबी नेपाल मिडियामा। स्वागत छ सर हजुरलाई।
सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु।
अब यो नाटक, यो घटना रचाउने तपाईँ नै हो।
हजुर, भनौँ न यसको लेखक, निर्देशक, क्यामेरा यसमा मैले नै गरेको छु।
यो सन्दर्भ चाहिँ कसरी आयो सर? यो अब धेरै कुराहरू चाहिँ अब निर्मूल भइसक्यो पनि भनिन्छ होइन, अब यस्तो कुराहरू त अहिले हुँदैन अहिलेको जमानामा भन्ने पनि भएको छ। र हजुरको जब यो भिडियो आयो, जब यो फोटो आयो होइन, धेरैजनाले चाहिँ जोडेर पनि गर्नु भएको छ कि कतिजनाको त अहिले विवाह पनि बाजासाजा बजाएर पनि गरिराख्नु भएको छ नि त। तपाईँले चाहिँ अब यहाँ कालो मोसो लगाइदिएर यहाँ जुत्ताको माला लगाएर गरिदिनु भएको छ, यो सोच चाहिँ कहाँबाट आयो तपाईँलाई?
अब यो सोच चाहिँ जस्तो अब तपाईँले भने जस्तो कतिपय चाहिँ त्यो स्वीकार्य पनि छ, तर पुरा रूपमा निर्मूल भइसकेको छैन कि यो समाजमा। त्यो भएर चाहिँ अब जति जहाँ जहाँ यो सकिसक्यो त्यो त राम्रो भइहाल्यो, नभएको ठाउँमा चाहिँ अझ यो घटना मार्फत चाहिँ जनचेतना जगाएर अझ त्यसलाई पुरै 100% नै बनाउने चाहिँ हाम्रो सोच छ क्या। त्यो अभियान अन्तर्गत चाहिँ यो भिडियो हामीले बनाइरहेछौँ।
हजुर, त्यही त यो श्रृङ्गार सिरियल चाहिँ भनेपछि जनचेतनामूलक पनि भयो होइन?
हजुर, एउटा जनचेतनामूलक पनि छ यो।
त्यही त धेरैजनालाई यो सिरियलको बारेमा थाहा होला नहोला होइन, अडियन्सलाई के भन्न चाहनुहुन्छ, एक्चुअलमा चाहिँ कस्तो खालको सिरियल हो यो श्रृङ्गार भन्ने चाहिँ?
सिँगार भनेको चाहिँ माया प्रेम सम्बन्धी नै हो। विशेष गरी यो अन्तर्जातीय माया प्रेम गर्दाखेरि चाहिँ अब विभिन्न जोडीहरूले भोग्नुपर्ने समस्या भोग्नु परेको छ नि त, रियल लाइफमा नै भोग्नु परेको छ। अहिले पनि कोठा दिँदैनन् कति ठाउँमा, हाम्रो यो काठमाडौँमा भनौँ या गाउँतिर भनौँ होइन, यो अझै पनि रूप मात्र अलग हो, तर यो हटिसकेको चाहिँ छैन। अझै पनि मान्छेहरू डराउँछन् नि त। जस्तो इभन अब हामी नर्मल साथीहरू पनि लभ गर्न खोज्यो भने ए फलानु केटी यस्तो देला त घर परिवारले मान्ला त, गरिब परिवारमा यस्तो हुने हो कि, डराउँछन् नि त मान्छे, यो त्यसै डर त आएको होइन नि त, समाजमा बसेकै छ नि त। अनि त्यो भएर नै हामीले समाजमा घटेकै घटनालाई नै आधारित बनाएर बनाएका छौँ। अब यो चाहिँ त्यही किसिमको सिरियल हो, माया प्रेम सम्बन्धीको।
हजुर, यो कतिपय डिरेक्टर कतिपय लेखकहरूलाई चाहिँ के पनि हुन्छ अरे भने सत्य कुरा ठ्याक्कै देख्दाखेरि यो चाहिँ म मेरो स्टोरीमा राख्छु है, यो चाहिँ म लेख्छु है, यो चाहिँ म डिरेक्ट गर्छु है भन्ने नि हुन्छ। यस्तै खालको घटना कहीँ सुन्नु भएको थियो, रिलेटेड सुन्नु भएको देख्नु भएको हजुरले कहीँ कतै?
हुन त अब मिडियामा पनि आइराखेकै हुन्छन् यो घटनाहरू त होइन। अब तर कहिलेकाहीँ मैले भोग्दाखेरि भनौँ, हाम्रो साथीको भेट्दाखेरि पनि अब यो कुरा कस्तो छ भन्दाखेरि मन छुने खालको छ के। अब जस्तो कि सुरुमा चाहिँ केटा र केटी, कुनै केटा र केटी लभ गर्दाखेरि उनीहरूको केही पनि हेरिन्न के, उनीहरूको मन हेरिन्छ, उनीहरूलाई मनपर्छ होइन, एकअर्काको सबै कुरा मनपर्छ। तब जब यो विवाह भन्ने बित्तिकै होइन एक हुन खोज्दाखेरि चाहिँ अनि यो बिचमा आइदिन्छ के, अनि यही कुरा आइदिन्छ कि यसमा न कसैको दोष हुन्छ न कसैको दोष हुन्छ के। अब कुनै केटा चाहिँ दलित भएर जन्मिनु, कुनै केटी दलित भएर जन्मिनु, कुनै केटा माथि जन्मिनु तल जन्मिनु, यो त जन्मको खेल हो नि त, यो त कर्मको पनि होइन नि होइन। अब सुरुमा त बरु अरू कुरा हेरिदिए हुन्थ्यो नि त, अरू कुरा केटा ठिक छ कि छैन अथवा केटी ठिक छ कि छैन, आनीबानी कस्तो छ, पढाइ कस्तो छ, यो यसले घर गरेर खान सक्छ कि सक्दैन, लक्षणको छ कि छैन, यसको क्यारेक्टर कस्तो छ, त्यो कुरा जज हुनुपर्ने होइन र। तर सुरुमै यही कुरा जज भइदिन्छ कि कास्ट बढी हुन्छ कि कास्ट तल छ, ए हुँदैन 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 हाम्रो घरमा चल्दैन, के हो वा यो होइन। यसले भइदिएपछि त त्यो मान्छेलाई मान्छेकै व्यवहार होइन कि खास चाहिँ। यो चाहिँ धेरै ठाउँमा यस्तो घटेको छ नि त। त्यही भएर हामीले मात्र होइन कि अरू धेरैजनाले नि यस सम्बन्धी फिल्म पनि बनाइराख्नु भएको छ, टेली सिरियलहरू पनि बनाइराख्नु भएको छ। हामीले पनि अब त्यसैको एउटा निरन्तरता गरेको हो।
हजुर, त्यो त अब भाइ बहिनीलाई होइन यसरी प्रेजेन्ट गरिराख्दाखेरि चाहिँ धेरैजनाले चाहिँ यो भनौँ न श्रृङ्गारको होइन एउटा सिरियलको नाटक हो भनेर धेरैले सोचेनन् क्या पहिला चाहिँ अब रियलै हो भन्ने जस्तो नि फिल भयो। तपाईँलाई कस्तो प्रतिक्रिया आइरहेको थियो पहिला?
सबैले त्यस्तो भनिराख्नु भएको थियो, यो सिँगारको यो हुँदै होइन, सुटिङ होइन, यो चाहिँ रियल हो रियल हो भनिराख्नु भएको थियो, गाली पनि गरिराख्नु भएको थियो होइन। अनि एकदमै टिकटकतिर पनि यस्तो भयो उस्तो भयो, यस्तो गर्नुहुन्न उस्तो हुन्न भनेर विभिन्न व्यक्तिहरूले भनिराख्नु भएको थियो। अनि त्यसो भनिराख्नु भयो, भिडियो एकदम भाइरल पनि बनाइदिनु भयो। फेरि हामी यस्तो बाध्यतामा रह्यौँ कि हाम्रो यो क्लिप्सहरू चाहिँ आइतबारदेखि भाइरल हुन थाल्यो, हाम्रो सिरियल यो बिहिबार आउने पर्यो, एक्कासी बिचमा न सिरियल यो हो भनेर पठाउन पनि मिलेन। अब त्यो जुन एउटा आउने डेट हुन्छ नि त होइन, त्यही समय बस्नु पर्यो। अनि त्यो बाध्यताको कारणले हामीले अहिले सिरियल चाहिँ ढिला पोस्ट गर्न बाध्य भयौँ। अब हाम्रो आफ्नो डेटमै गर्नु पर्यो, यस्तो भयो भनेर चाँडै पठाउने कुरा पनि भएन। तर पनि अब म भनौँ न, जो जसले यसरी सेयर गरिदिनु भयो, अब भाइरल बनाइदिनु भयो, उहाँहरूलाई त धन्यवाद दिन्छु सुरुमा त होइन। अब दर्शक समक्ष पुर्याइदिनु भयो नि त, यो क्लिप्स नै भए पनि हाम्रो सिँगारको भए पनि। अब तर उहाँहरूले पनि पछि थाहा पाउनु भयो होइन, यो चाहिँ सुटिङ रहेछ भनेर, सुटिङ रहेछ भनेर थाहा पाइसकेपछि चाहिँ उहाँहरूले सरी पनि भन्नुभएको छ धेरैजनाले, यसमा म माफी माग्न चाहन्छु पनि भन्नुभएको छ। अब यसरी हेर्दाखेरि चाहिँ अब जसरी उहाँले चाहिँ माफी माग्नुभयो सिरियस सुटिङ हो भनेर होइन, अब त्यो सुटिङ माफी पनि माग्नुभयो। त्यसपछि चाहिँ अब अझै पनि धेरैले चाहिँ त्यो कुराहरू पत्याउनु भएको छैन। अब उहाँहरूलाई नि के भन्छु भन्दाखेरि चाहिँ अलिकति यो सिरियस सुटिङ हो भनेर अझै यसको लिङ्कहरू पनि राखिदिनु भए चाहिँ उहाँहरूले साँच्चीकै पत्याउनुहुन्थ्यो कि, अझै पनि पत्याइरहनु नभएको केसमा चाहिँ त्यो पनि गरिदिनु भयो अझै राम्रो हुन्थ्यो कि, त्यो पनि भन्न चाहन्छु।
ओके, त्यो त अब धेरै लामो समय लिन चाहिनँ मैले, सुटिङमै छौँ हामी, सुटिङको टाइम लिएर गरिरहेको छौँ होइन। अब यो श्रृङ्गार चाहिँ कुन युट्युब च्यानलबाट आउँछ र कहिले आउँछ?
यो चाहिँ नेक्स्ट सोल मिडियामा आउँछ। यो चाहिँ हरेक बिहिबार साँझ 7 बजे आउँछ।